नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। गलत किसिमले बनेको गठबन्धन भत्काउनु एमालेको सफलता भएको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई, नयाँ समीकरणले दिशा लिने दावी। सुदूरपश्चिम सरकारका 7 मध्ये 6 जना मन्त्री कैलालीबाट समावेशी नभएको आरोप। नागरिक उन्मुक्ति पार्टीको विवाद पेचिलो बन्दै विवाद समाधान नहुँदा सरकार विस्तारमा समस्या। र गोदावरी 12मा पर्ने नाइल ताल प्रचार प्रसार नहुँदा ओझेलमा ताल क्षेत्रसम्म पूर्वाधार निर्माण गर्नुपर्ने स्थानीयको माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गलत तरिकाले काङ्ग्रेस नेतृत्वमा बनेको गठबन्धन भत्काउनु नै एमालेको उपलब्धि रहेको बताउनु भएको छ। धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट देशले निकास नपाइरहेका बेला त्यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बन्नु नै उपलब्धि रहेको बताउनु भएको हो। उहाँले अर्थतन्त्रको स्थिति सुधार हुन नसकेको बताउँदै त्यही गठबन्धनका कारण सरकारले सही दिशा लिन नसकेको बताउनुभयो।
विगतमा कायम गरिएको गठबन्धन त्यो लोकतान्त्रिक थिएन, त्यो विधिसम्मत पनि थिएन, त्यो निश्चित कार्यक्रम र उद्देश्यद्वारा निर्देशित पनि थिएन, त्यो एउटै उद्देश्यद्वारा निर्देशित थियो, त्यो एमालेको विरुद्ध गर्ने, एमालेलाई सिद्ध्याउने योजनाबाट निर्देशित थियो। जसको बारेमा हामीले भन्दै के आएका थियौँ भने त्यो गठबन्धन टुट्नुपर्छ, भत्किनुपर्छ, त्यो विधिसम्मत छैन, उद्देश्य कार्यक्रम मा आधारित छैन, त्यसकारणले त्यो गठबन्धन भत्काउनुपर्छ भनेर हामीले पहिलेदेखि नै आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै आएका हौँ। हामीले त्यस अनुरूप कोसिस पनि गर्दै आएका हौँ। अहिले त्यो गठबन्धन विधिवत रूपमा भत्किएको छ, टुटेको छ र त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ र अब नयाँ ढङ्गले अगाडि बढ्ने कुराको थालनी हुन्छ भन्ने कुरा, त्यो कुरा हामीले बुझेका छौँ। र यो टिक्छ कि टिक्दैन भन्ने खालको कुरा छ। जहाँसम्म यो चाहिँ आफ्ना कुनै पनि विचार, कुनै पनि संस्था, कुनै पनि गतिविधि सकारात्मक ढङ्गले काम गर्दै गयो भने टिक्ने हो, त्यो भएन भने टिक्दैन। त्यसकारणले यो सकारात्मक दिशातर्फ उन्मुख छ। त्यसकारणले यो नयाँ गठबन्धन एउटा निश्चित अवधिसम्मको लागि टिक्छ र यो 2084 को निर्वाचनसम्म यो गठबन्धन टिक्छ भन्ने कुरा हामीलाई लागेको छ।
प्रदेशहरूका सरकार निर्माणमा गठबन्धनलाई बहुमत जुटाउन अन्य दलहरूसँग छलफल भइरहेको उहाँको भनाइरहेको छ। उहाँले प्रदेशमा बहुमतको सरकार यही गठबन्धन नेतृत्वबाट बन्ने दावी पनि गर्नुभएको छ।
त्यो छलफल चल्दैछ। यो 7वटा प्रदेशमा कुन कुन प्रदेशमा के के गर्ने भन्ने कुरा त नेतृत्व तहमा छलफल चल्दैछ, चाँडै टुङ्गो लाग्छ। अहिले कम्युनिस्ट एकता भन्ने खालको कुरा भन्दा पनि मुलुकलाई यो सकारात्मक राजनीतिक समीकरणद्वारा अगाडि बढाउने पहल प्रारम्भ भएको छ। यो पहल अगाडि बढ्दै जाँदा संरचनागत रूपमा यो अगाडि बढ्छ, त्यो पनि अझै अगाडि बढ्दै जाँदाखेरि त्यस दिशामा पनि हुनसक्छ, तर अहिले हामी त्यसमा छौँ।
सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार जोगाउन मुख्यमन्त्री कमलबहादुर शाहले समावेशी सरकार गठन नगरेको आरोप लागेको छ। सरकार जोगाउन मुख्यमन्त्री शाहले एक बाहेक सबै कैलाली जिल्लाबाट निर्वाचित सांसदलाई मन्त्री पद दिएको आरोप लागेको हो। 9 जिल्ला भएको प्रदेशमा मुख्यमन्त्री शाहले सरकार जोगाउन एक जिल्लाका 6 जना मन्त्री बनाएपछि आलोचना सुरु भएको हो।
सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार जोगाउन मुख्यमन्त्री कमलबहादुर शाहलाई सकस परेको छ। अल्पमतमा रहेका मुख्यमन्त्री शाहले बिहिबार राति मन्त्रीमण्डल विस्तार गरे, तर सरकार विस्तार गर्दा समावेशी हुनुपर्थ्यो र त्यसो भने भएन। असमावेशी ढङ्गले सरकार विस्तार गरेपछि मुख्यमन्त्री शाहको आलोचना हुन सुरु भएको छ। सुदूरपश्चिममा 9 जिल्ला छन्, तर प्रदेश सरकार 2 जिल्लामै फनफनी घुमेको छ। 7 सदस्यीय सरकारमा 6 जना मन्त्री एउटै जिल्ला कैलालीका मात्रै छन्।
आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट मात्रै बैतडीका हुन्। त्यसबाहेक मुख्यमन्त्री शाहसहित बाँकी सबै मन्त्री कैलालीका हुन्। अझै सरकारमा थपिने मन्त्री कैलालीकै हुने सम्भावना बढेको स्रोतले जनाएको छ। कैलालीमा प्रदेश सभातर्फ 10 निर्वाचन क्षेत्र छन्। मुख्यमन्त्री शाह कैलाली क्षेत्र नम्बर 2 को प्रदेश सभाबाट निर्वाचित भएका थिए। त्यसै क्षेत्रको अर्को प्रदेश सभाबाट निर्वाचित रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री छन्। क्षेत्र नम्बर 3 का दुवै प्रदेश सभाका सांसदले बिहिबार राति मन्त्रीको शपथ खाएका छन्। घनश्याम चौधरी आर्थिक मामिला मन्त्री नियुक्त हुँदा खुशीराम चौधरी बिना विभागीय मन्त्री बनेका छन्। यस्तै भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउबा पनि कैलालीबाटै निर्वाचित भएका थिए। कैलालीबाट समानुपातिक सांसद भएकी इन्दिरा गिरीले भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। 52 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकारलाई बहुमत पुर्याउन 27 जना सांसद आवश्यक पर्छ। अहिले प्रदेश सरकारलाई काङ्ग्रेसका 18 र नागरिक उन्मुक्ति पार्टीका 7 गरी 25 जना सांसदको मात्रै समर्थन रहेको छ। सरकारमा रहेका यी दुई दलले बहुमत पुग्दैन, तर मुख्यमन्त्री शाहले आफ्नो सरकार अल्पमतमा हुँदाहुँदै असमावेशी ढङ्गले सरकार विस्तार गरेको आरोप लाग्न थालेको छ। केन्द्रमा खलबलिएको सत्ता समीकरणले सुदूरपश्चिम प्रदेश सरकार सङ्कटमा परेको छ। त्यसमाथि प्रदेश सरकारको बहुमत पुर्याउन निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीभित्रै दरार उत्पन्न भएपछि सरकार झन अन्योलमा परेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा संरक्षक बीच तीव्र मतभेद हुँदा विवाद पेचिलो बनेपछि प्रदेश सरकार अल्पमतमा पर्ने खतरा बढेको छ। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवाद सुदूरपश्चिम प्रदेश सरकार विस्तार भएपछि बाहिर आएको हो। शुक्रबार प्रदेश संसदीय दलका नेता घनश्याम चौधरी, खुशीराम डंगौरा थारू मन्त्री पदमा नियुक्त हुनुका साथै इन्दिरा गिरी राज्यमन्त्री पदमा नियुक्त हुनुभएको छ। चौधरीलाई आर्थिक मामिला मन्त्री तोकिएको छ भने थारूको जिम्मेवारी तोकिन बाँकी रहेको छ। पार्टी अध्यक्ष श्रेष्ठ पार्टीले केन्द्रको निर्देशन विपरीत सरकारमा सहभागी भएको भन्दै कारवाही गर्ने बताएकी छन्। तर संरक्षक चौधरीले भने शनिबार बर्दिया स्थित निवासमा बोलाएर नवनियुक्त मन्त्रीहरूलाई जनताका बीच गरिएका बाचा पूरा गर्न निर्देशन दिएको बताइएको छ। संरक्षक चौधरीले परिस्थितिको ठिक ढङ्गले मूल्याङ्कन गरेर सो निष्कर्षमा पुगेको बताउँदै संसदीय दलको निर्णय नै गरेर आफूहरू सरकारमा सहभागी भएको बताउनु भएको छ। कैलालीको गोदावरी नगरपालिका 12 मा रहेको नाइल ताल प्रचार प्रसार अभावमा ओझेलमा परेको छ। पर्यटकीय गन्तव्यका रूपमा परिचित नाइलगढीमा रहेको उक्त ताल भौगोलिक विकटताका कारण ओझेलमा परेको हो। उक्त क्षेत्रमा जाने पूर्वाधार अभावका कारण सो क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइरहेको छ। सो क्षेत्रमा पर्यटकीय विकासका लागि पूर्वाधार निर्माणमा जोड दिनुपर्ने स्थानीयको माग रहेको छ।
कैलालीको गोदावरी नगरपालिका 12मा रहेको नाइल ताल प्रचार प्रसार अभावमा ओझेलमा परेको छ। ऐतिहासिक महत्त्व बोकेको नाइलगढी क्षेत्रमा पर्ने उक्त तालको प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। बङ्क नाइल बुडर सडकबाट करिब 15 किलोमिटर उत्तरमा पर्ने उक्त ताल क्षेत्र निकै रमणीय छ। चारैतर्फ ढकमक्क फुलेका लाली गुराँसले तालको सौन्दर्यता झन थपिएको छ। सो तालको धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको स्थानीयहरू बताउनुहुन्छ।
यस क्षेत्रको विकासको लागि सरकारले सर्वप्रथम त यो बाह्रौँ मास चल्ने बाटोको लागि पहल गरिदिनु सबभन्दा, किनकि अब यहाँ पर्यटक हर कुराहरूको लागि निर्माण गर्नको लागि, काम निर्माण गर्नको लागि पनि बाटोको नै आवश्यकता हुन्छ सामान ढुवानी गर्न। त्यसकारण सबभन्दा पहिले त बाटो नै हामीलाई आवश्यक हो। त्यसपछि यस क्षेत्रलाई चिनाउनको लागि, आर्थिक उन्नतिका लागि पनि पर्यटकीय ताललाई संरक्षण गर्ने जरुरी छ।
विगत केही महिना अगाडि असारको महिना हाम्रो यहाँ घटना भएको थियो, सर्पले टोकेर एकजना विद्यार्थी, कक्षा 10मा पढ्ने विद्यार्थी। हामीले यहाँबाट ढुवानी गर्दै जाँदा यो महेन्द्र राजमार्ग नपुग्दै त्यो मान्छेको देहान्त भयो। दुःखद घटना यस्ता योभन्दा पहिले पनि धेरै भइरहेको अवस्था छ। त्यसै गरी अब नुनै किन्नु पर्यो, रासन किन्नु पर्यो भने पनि हामीले चाहिँ यहाँ स्थानीय बजार झलारी पुग्नुपर्ने अवस्था छ। यसै गरेर आफ्ना दयनीय उपभोग्य वस्तुका निमित्त पनि हामीले चाहिँ 8-10 घन्टा पैदल हिँडेर हामीले सामान ढुवानी गर्नुपर्ने अवस्था भइरहेछ सर।
वर्षभरि नै एकैनासको मौसमका कारण सो क्षेत्रमा बस्ती पनि बढ्दै गएको स्थानीयको भनाइरहेको छ।
प्रदेश सरकारले निर्माण गरिरहेको बङ्क नाइल बुडर सडक र सोही क्षेत्र जोड्ने चौकीडाँडा कोलमुडा नाइल सडक निर्माणमा लापरवाही हुँदा सो क्षेत्रका स्थानीयले समस्या भोग्नु परेको छ।
बाटो नहुँदाखेरि यहाँको गर्भवती महिलालाई एकदमै गाह्रो छ। अनि कोही अब वन बेत गाई बाख्रा पाल्ने मान्छे अब काहीँ रुखबाट झरिदियो, भिरबाट झरिदियो, त्यति बेला पनि हामीलाई यो बाटो नभएपछि लानलाई एकदमै गाह्रो छ। अनि एकजना हाम्रो यो अहिले असाढको महिना 10मा पढ्ने यहीँनिर यो आइलतालमा परशुराममै पर्छ, नजिकै हाम्रो छिमेकी गाउँ डौँडी, 10मा पढ्ने विद्यार्थी राति अकस्मात सापले टोकिदियो। त्यो बच्चालाई लाने सम्भावना नहुँदा नहुँदै पनि यहाँबाट डोलामा हालेर लाँदा लाँदै आधा बाटोमा लाँदा लाँदै उसको मृत्यु भयो। अहिले असाढको महिना भने यिनी समस्याहरू त हाम्रो सबभन्दा तत्कालको समस्या भनेको हाम्रो बाटो छ सर। अनि सरकारले यो बाटामा ज्यादाभन्दा ज्यादा ध्यान दिएर यसमा अब बजेट केन्द्रित गरेर बुडर नाइल बङ्क सडक भन्छ यो, यही बाटो पनि हाम्रो बर्खा मासा पनि अब नाली गराबिल जाली एउटा गराबिलै गरिदिए पनि हाम्रो यो बाटो बाह्रमासै चलिदिएपछि हामीलाई चाहिँ सुविधा हुनेछ।
बाटोघाटोको समस्या, अब बर्खा लाग्छ, गाड आउँछ, पहिरो आउँछ, धेरै मान्छेहरू बच्चाहरू त्यो नदीमा के अरे गाडमा बगेर पनि धेरै मरेका छन् होइन।
सरकारले पर्यटक आउने सडक सञ्जाल तथा पूर्वाधारको अवस्था नगरिदिँदा सो क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइरहेको छ। स्थानीय सरकारले वार्षिक बाटो मर्मत गरे पनि वर्षातमा पानीले पुरानै अवस्थामा पुर्याउने गरेको गोदावरी 12का अध्यक्ष भीम खड्काले बताउनुभयो। उहाँले ताल संरक्षणका लागि सङ्घ, प्रदेश तथा स्थानीय सरकारसँग समन्वय गरिरहेको जानकारी दिनुभयो।
र यो नाइलको यो जुन ताल छ, यो तालको पनि धेरै काम गर्न बाँकी छ। यो चाहिँ नि अहिले यो जुन पहाड छ वरिपरिको, यो पहाडबाट आउने बर्सातको पानीहरू उसले सँगै ल्याउने माटो स्याउला सबै चाहिँ नि ल्याउँछ, त्यो ल्याएर त्यहाँ थुपारिदिन्छ। त्यसैले भोलिको दिनमा यो नाइलको अस्तित्व पनि त्यसले चाहिँ मेटाउन सक्छ, त्यो चाहिँ पुरिन सक्छ भन्ने एउटा चाहिँ डर छ। र त्यसको लागि पनि यसको नाली बनाउन आवश्यक छ। यो नालीबाट यो पहाडबाट आउने पानीहरू अलग्गै बगाउनुपर्छ। र यो वास्तवमा यो मछेली खोलाको यो जलाधार क्षेत्र पनि हो। यो जुन मछेली नदी छ यहाँबाट चाहिँ हाम्रो कैलाली कञ्चनपुर भएर इन्डिया पुग्छ, त्यसको यो जलाधार क्षेत्र पनि हो। त्यसैले पनि यो क्षेत्रको विकास गर्न, यो चाहिने क्षेत्रको यो जुन नाइल तालको अस्तित्व जोगाउन एकदमै महत्त्वपूर्ण छ। यसका लागि हामी स्थानीय सरकार, नगरपालिका, सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकारले यसमा चाहिने सबैले हातोमालो गरेर यसको विकास गर्न जरुरी देखेको छौँ।
सो क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउन सडक सञ्जाल निर्माणमा सरकारले जोड दिनुपर्ने स्थानीयको भनाइरहेको छ। कालो पत्रे सहितको सडक सञ्जाल जोडिए पर्यटकीय गतिविधि बढ्नुका साथै स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहज हुने स्थानीयको विश्वास रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको गोदावरी नगरपालिका 8 स्याउलेमा अवैध घरेलु मदिरा नष्ट गरिएको छ। प्रहरीका अनुसार स्थानीय हरिना मगरको घरबाट झण्डै 1200 लिटर अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरिएको हो। अस्थायी प्रहरी बिट स्याउलेको टोलीले शनिबार अवैध मदिरा बरामद गरेको जनाएको छ। बरामद मदिरा जनप्रतिनिधि स्थानीय लगायतको रोहबरमा नष्ट गरिएको प्रहरीले जानकारी दिएको छ। कञ्चनपुरमा प्रहरीले 1 लाख बढीको अवैध सामान फेला पारेको छ। भीमदत्त नगरपालिका 11 चौकी सत्ताबाट भन्सार छली गरी ल्याएका अन्दाजी 1,13,400 मूल्यका सामान शनिबार बेवारिसी अवस्थामा फेला पारेको हो। सुट, कोटको कपडा, चिनी, मिश्री, मटर, दाल, सलाई, तेल, बच्चाका खेलौना, किरानाका सामानहरू बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। बरामद सामान कारबाहीका लागि भन्सार कार्यालय पठाएको प्रहरीले जानकारी दिएको छ। नेपाल फोटो पत्रकार महासंघ कैलाली शाखाले गोदावरी 12 नाइल तालमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। वडा कार्यालयको सहयोगमा महासंघले सो क्षेत्रको पर्यटन प्रवर्धनका लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको जनाएको छ। महासंघका कैलाली शाखा अध्यक्ष दिनेश विष्टको सभापतित्वमा आयोजित कार्यक्रमको प्रमुख अतिथिमा गोदावरी नगरपालिका 12 का वडाध्यक्ष भीमबहादुर खड्का, विशिष्ट अतिथिमा महासंघकै केन्द्रीय सचिव विवेक नागरी रहनु भएको थियो। नाइल तालको प्रचार प्रसार र प्रवर्धनका लागि आयोजना गरिएको कार्यक्रममा सहभागी स्थानीयहरूले नाइल क्षेत्रमा रहेका पर्यटकीय सम्भावना र त्यहाँका समस्याहरूका बारेमा गुनासाहरू राख्नु भएको थियो। कार्यक्रममा सहभागीहरूले पर्यटनको अथाह सम्भावना भए पनि नाइल ताल ओझेलमा परेको गुनासो गर्नुभएको छ। कञ्चनपुरको बाँडीबाट नाइल पुग्न सकिने सडकको ट्र्याक खोलिए पनि स्तरोन्नति भने हुन सकेको छैन। सो क्षेत्रमा सडक सञ्जाल लगायतका पूर्वाधारको अभावका कारण पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि पछि परेको स्थानीयको भनाइरहेको छ। सुगम जिल्ला भए पनि सो क्षेत्रका नागरिकको समस्या भने सरकारले नागरिकका समस्यामा भने सरकारको दृष्टि नपुगेको स्थानीयको भनाइरहेको छ। वडामा कम बजेट भएका कारण सीमित स्रोत साधनमा जनअपेक्षा पूरा गर्न सङ्घ तथा प्रदेश सरकार गुहार्नुपर्ने अवस्था रहेको अध्यक्ष भीम खड्काले बताउनु भएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।